स्विमिङ खेल्न नजान्नाले 3000 हाम्रो पुर्खाहरूले शहादत प्राप्त गर्यो यो नदीमा। हजारौंको जीवन चुडियो एउटै सानो भुलमा, हजारौंको जीवन चुडियो एउटै सानो भुल। सानो भुल भनेको आफ्नै फ्यामिली फोर्सले उडाइदियो, अनि अर्को पौडी खेल्न जानेन, त्यही हो।
हर्क राज राईज्यूको नामोच्चारण गर्न पाउँदा ज्यादै हर्षित छु।
दाजुभाइ दिदीबहिनी सबै एक भएर सहयोग गर्नुभएको छ। त्यो तपाईँहरूको सहयोगले गर्दाखेरि यो पार्क, गोर्खा पार्क कम्प्लिट भयो।
अहिले नै कि
लाटे
अहिले नै भएर नै हो, वाचन गरिदिनुहोस् न।
आदरणीय मेयर साहब लगायत सम्पूर्ण, हाम्रो उपमेयर साहब पनि हुनुहुन्छ नि, उपमेयर साहब र सम्पूर्ण पदाधिकारीहरू हाम्रो उपमहानगरपालिकाको लगायत मिडिया दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो प्रणाम छ। अब मैले चाहिँ अब मलाई चाहिँ खालि कोर्नु लगाउँछ होइन, यो मेरो समूहले मलाई कोर्नु लगाउनु भएको छ। तपाईँहरू खाली हुँदाखेरि यसो सुवर्ण नेम्वाङ भान्जा भान्जीले चाहिँ मामाले के लेखेर छ भनेर यसो खिचेर लगेर गर्नुहोस्। र विशेष गरेर मैले छोटकरीमा भन्नुपर्दाखेरि यो सिताङ ब्रिज चाहिँ सिताङ बर्माको सिताङ नदीको सिताङ ब्रिजको प्रतिनिधित्व गरिरहेको छ। यो चाहिँ हाम्रो भूपू लाउरेहरूसँग सम्बन्धित छ। त्यस कारणले मलाई लेख्ने अनुरोध गर्नुभयो मेरो ग्रुपले, मैले कोरेको छु।
काँधमा कसले थिचेको मलाई दुईपट्टिबाट
यो यति चाहिँ बुझ्नुहोस्, 5000 हाम्रो पुर्खाहरूले यो सिताङ ब्रिजलाई पहरा दिइराखेको थियो।
अर्को
तर अब देशै अब आफ्नो फौजै खत्तम हुने हुँदाखेरि हाम्रै फौजहरूले, हाम्रै साथीहरूले यो सिताङ ब्रिजलाई उडाइदियो। उडाइदिँदाखेरि 5000 हाम्रो पुर्खाहरू पौडी खेलेर त्यो ब्रिज सिताङ नदीलाई तर्ने बाध्य भयो। स्विमिङ खेल्न नजान्नाले 3000 हाम्रो पुर्खाहरूले शहादत प्राप्त गर्यो यो नदीमा। अहिले यो नदी सम्झिनुहोस्, 2000ले तरे। यही विषयमा बसेर मैले यो कोरेको छु, मेरो भावना बगाएको छु। हजुरहरूले यति मैले सुनाउँदाखेरि सायद तपाईँहरूले बुझ्नुहुन्छ होला। र मैले सिनारी पहिला अलिकति भने यसरी लेखेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सिताङ ब्रिज चाहिँ के रहेछ भनेर तपाईँहरू बुझ्ने कोसिस गर्नु। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा, विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौंको जीवन चुडियो एउटै सानो भुलमा, हजारौंको जीवन चुडियो एउटै सानो भुल। सानो भुल भनेको आफ्नै फ्यामिली फोर्सले उडाइदियो, अनि अर्को पौडी खेल्न जानेन, त्यही हो। हजारौंको जीवन चुडियो एउटा सानो भुलमा। दुश्मन बनी जापानिज थिए सिताङ नदी पारी, दुश्मन बनी जापानिज थिए सिताङ नदी पारी, 5000 पुलको पहरेदार मित्र थिए वारी। दुश्मनहरू पुलको नजिक अघि बढ्दै गर्दा दुश्मन रोक्न मित्रजनले पुल नै उडाइदिँदा 5000 हाम फाले 2000ले तरे, पौडी खेल्न नजाने रै शहादत प्राप्त गरे, शहादत प्राप्त गरे हाम्रो पुर्खाहरूले। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौंको जीवन चुडियो एउटै सानो फुलमा, एउटै सानो भुलमा, एउटै सानो भुलमा। सेवा हजुर, त्यति छ।
Thank you.
हजुर, thank you. हजुर, हजुर, म
खै
यहीँ छ, यहीँ छ।
म अटै नि होइन।
यो सिताङ ब्रिजको कहानी सँगसँगै एउटा उद्घाटन कार्यक्रम भइरहेको छ। मेरो दिदीबहिनी इत्यादि यो उद्घाटन कार्यक्रम सम्पन्न।
लु अब हामी माथि डाँडामा चढौँ अझ क्या फेरि।
लाबुङ चौतारी भ्यू पोइन्ट
यो चाहिँ हाम्रो कर्ण सर अनि उहाँको फ्यामिलीबाट स्पोन्सर भएको यो पोइन्ट हो। उहाँकै बाहुलीबाट हामीले उद्घाटन गर्न गइरहेको छौँ। कर्ण सर, thank you.
Sir उहाँको
ल यति बेला चाहिँ लाबुङ भ्यू पोइन्ट चाहिँ कर्ण सरद्वारा अनावरण गरिदिन्छ, उद्घाटन गरिरहेका छन्।
डोनेसन र उद्घाटन भएको छ। लाबुङ डोनरबाट नै लाबुङ भ्यू पोइन्ट अत्यन्तै महत्त्वपूर्ण एउटा संरचना छ यो।
फाइनली हामी मासतिर। हजुर,
सरहरू, यो चाहिँ हाम्रो खास प्लानमा थिएन। सुरुमा यो नल अलि उठेको थियो र हामी यो लाबुङ भ्यू पोइन्ट चाहिँ हामीले सुरुमै प्लान गऱ्यौँ। तर जब यो लाबुङ भ्यू पोइन्ट बनाइसकेपछि यहाँ यस्तो मजाको एउटा सम्म ठाउँ निक्ल्यो अनि यसलाई त्यही यतिकै राख्नुभन्दा एउटा सानो पिकनिक स्पट बनाउँ, ड्राई पिकनिक भनेर प्लान भएपछि हामीले डोनर खोज्दाखेरि हाम्रो कर्ण दाइले उहाँको कान्छी बहिनी जोइना पनि आउनुहुन्छ अनि उहाँले भलिन्टियरली 4,88,000मा यो सबै उपरसम्म उहाँले स्पोन्सर गर्नु भयो। तर अहिले उहाँहरू आउनु सक्नु भएन। उहाँ ज्वाइँको भतिजी टिका माया के अरे आउनुभएको छ उहाँको यता
अनि हजुर, महिला सम्मान चौतारी यो।
ब्रिटिस आर्मीको महिला सम्मान।
ल, हाम्रो शशि थापा सुब्बाज्यूबाट, शशि थापा सुब्बाज्यू उहाँकै कोअर्डिनेसनमा होइन आर्थिक सङ्कलन मगरले ममता मैयामा शशि थापा सुब्बाज्यूले ब्रिटिस महिला सम्मान चौतारीको उद्घाटन गरिसक्नु भएको छ। र यो चाहिँ सिङ्गापुर यहाँ यसको नै अब उद्घाटन हुँदैछ।
यो चाहिँ
ल
महिला सम्मान चौतारी सिङ्गापुर।
महिला सम्मान चौतारी सिङ्गापुर।
अब इन्डियनतिर जान्छ,
इन्डियन।
अब इन्डियातिर जान्छ यता क्यामेराम्यान।
ल दर्शक यति बेला चाहिँ।
हाम्रो अतिथिज्यू टिकामाया केदिन र सुवर्ण नेम्वाङज्यू कहाँ हुनुहुन्छ?
आज यो गोर्खा पार्क उद्घाटन समारोहका अध्यक्षज्यू र यो समारोहको प्रमुख अतिथि धरानका उपमेयर, धरान उपमहानगरपालिकाका अध्यक्षज्यू, मेयर साहबज्यू र डाइसमा आसीन हुनेका अतिथिज्यूहरू र सम्पूर्ण यहाँ आज यो उद्घाटन समारोहमा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म ब्रिटिस गोर्खा इस्ट नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई न्यानो अभिवादन दिन चाहँदछु। म पहिला तपाईँहरूसँग म एपोलोजाइ गर्छु, क्षमा माग्छु। म धेरै बोल्न सक्दिनँ किनभने मेरो बिमारीले गर्दाखेरि म दुई शब्द मात्रै, तिन शब्द मात्रै बोल्छु। सर्वप्रथम म के भन्न चाहन्छु भनेदेखि यो गोर्खा पार्क निर्माणको लागि जुन चाहिँ हाम्रा दाजुभाइ दिदीबहिनी सबै एक भएर सहयोग गर्नुभएको छ, त्यो तपाईँहरूको सहयोगले गर्दाखेरि यो पार्क, गोर्खा पार्क कम्प्लिट भयो। यसको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहँदछु। दोस्रो कुरो, हाम्रो यो पार्क बनाउनुको लागि हाम्रो क्याप्टेन पूर्णबहादुर साहब र लेफ्टिनेन्ट पुलेन्द्र साहब र अरू साथीहरूले तपाईँहरूले एकदम साह्रै ध्यान गरेर, साह्रो कोसिस गरेर, खटिएर यो कामले गर्नुभएको छ। यो संस्थाको काम गर्नु त्यति सजिलो छैन। सबै अब जस कहिले पनि पाइँदैन, अब जस मात्रै पाइन्छ। र पनि जे भए पनि तपाईँहरूले यो एउटा धरानको नमुना हाम्रो गोर्खालीहरूको लागि, यो एउटा लाहुरेहरूको लागि नमुना पार्क बनाउनु भएको छ। यसको लागि धेरै धेरै हाम्रो सबै एक्स सर्भिसम्यान तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहँदछु। र अन्तमा हाम्रो यत्रो एउटा धरानमा नमुनाको रूपमा यो पार्क बनाएको छौँ, गोर्खा पार्क, गोर्खा चौतारी। र यो गोर्खा चौतारीको लागि संरक्षणको लागि सबै हामी मिलेर यसलाई अझै एउटा संरक्षण गर्नुपर्छ र यसलाई राम्रो नमुना अझै पनि हामीले यसको विकास गर्नुपर्छ भन्ने मैले एउटा सबैसँग अनुरोध गर्दै यो पार्कलाई, यो गोर्खा चौतारीलाई एकदम राम्रो होस्, यसको विकास होस् भन्ने म शुभकामना दिँदै यो तीन शब्द यति गर्छु। जय गोर्खा पार्क।
धेरै केही मायाको चिनो प्रदान गर्छु भन्नुभएको छ र यो प्रदान गरिदिनु हुन पनि हार्दिक आग्रह गर्दै र यो ग्रहण गरिदिनु हुन कार्यक्रमका सभाध्यक्ष पूर्ण लिम्बुज्यूलाई ग्रहण गरिदिन हार्दिक आग्रह गर्दै केही कुराहरू राखिदिनु हुनको लागि क्याप्टेन विष्णु लिम्बुज्यूलाई हार्दिक आग्रह गर्दछु।
नमस्ते। समारोहका अध्यक्षज्यू, श्रीमान नगर प्रमुखज्यू, विशिष्ट विशिष्ट सबै विशिष्ट प्रमुख महानुभावहरू, उपस्थित सबै महानुभावहरू, अलिकति मैले भन्नुपर्ने हो, भाषण होइन। यो गोर्खा चौतारी सुरु हुनुभन्दा पहिला मेयर साहब र हाम्रो क्याप्टेन पूर्णप्रसाद साहबको काम गराई विचारहरू चाहिँ एकदम नै एउटै खालको भएको कारणले र धरान चाहिँ लाउरेको सहरबाट सुरु भएको धरानको विकास त्यसरी विकसित भएको कारणले नगर प्रमुखज्यूले चाहिँ यत्रो धरानलाई सहयोग गर्यो, आर्थिक, नैतिक, भौतिक सबै रूपमा सहयोग गरिसकेपछि सांस्कृतिक पार्कको विकासमा यहाँ तपाईँहरूको एउटा कुनै एउटा झल्किने लाउरेको इतिहास अथवा चिनो झल्किने एउटा केही कुरा बनाउनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएपछि पूर्णप्रसाद साहबले हामीसँग आएर परामर्श गर्नुभयो। र हामीले पहिला चाहिँ सुरुमा के सोच्यौँ भने, हामीले अघि यहाँ पूर्ववक्ता शशीज्यूले भन्नुभयो नि, माथि माछामारामा चाहिँ हामीले धेरै रकम पैसा लगानी गरेर, हाम्रो श्रम लगानी गरेर त्यहाँनिर हामीले गोर्खालीको इतिहास त्यहाँ हामीले बनाइरहेका छौँ, निर्माण गरिरहेका छौँ। र यहाँ गोर्खालीको केही कुरा बनिन्छ भने चाहिँ यो चाहिँ माथिको एट्र्याक्सन हुनुपर्नेमा यसले डिस्ट्र्याक्सन गर्छ कि भन्ने हाम्रो प्रश्न थियो। त उहाँहरूले के भन्नुभयो भने त्यसरी हुँदैन, हामी केही बनाउँछौँ र यो चाहिँ एउटा यहाँबाट माछामाराको मेन पार्कमा जाने एउटा खुड्किलो हुन्छ, एउटा स्टेपिङ स्टोन हुन्छ, त्यहाँ हामी नोटिस लगाउँछौँ भन्नुभएपछि चाहिँ हाम्रो सहमति भयो। यस, त्यसो भएदेखि ठिक छ। त्यहाँनिर चाहिँ पब्लिक भिजिट गर्दाखेरि चाहिँ माथि छ है हाम्रो चाहिँ पार्क, मेन पार्क चाहिँ माथि भिजिट गर्नु जानुपर्छ भन्ने नोटिस यहाँ आउँछ भने त्यो त राम्रो कुरा हो भनेर हामीले उहाँलाई चाहिँ सहमति दियौँ। र उहाँले त्यो पावर पोइन्ट स्लाइड सो लिएर पनि पुरा कसरी डिजाइन गर्ने, के के गर्ने प्लानहरू सबै लिएर हामीलाई बताउनु भयो। रेजिमेन्ट एसोसिएसनको मानिसहरूलाई सबैलाई बताउनु भयो। बताइसकेपछि हामी विश्वस्त भयौँ र त्यस्तै प्रकारले भारतीय गोर्खा साथीहरूलाई पनि उहाँले विश्वास जित्नुभयो, सिङ्गापुरको गोर्खाहरूलाई पनि जित्नु भएपछि र बाँकी जहाँ जहाँ विदेशतिर बस्नुभएको, स्वदेशमा बस्नुभएको सबैले रकम फन्ड कलेक्सन गरेर अहिले यति धेरै ठुलो सम्पन्न भएको छ यहाँको यो संरचना, ऐतिहासिक कुरा चाहिँ सम्पन्न भएको छ। र यो सम्पन्न भएपछि हामीले चाहिँ त्यत्तिकै उहाँहरूले चाहिँ यत्रो दुःख गर्ने, आफ्नो निजी समय खर्च गरेर, पैसा खर्च गरेर, रात दिन कोसिस गरेर गर्ने नि, हामीलाई बोलाएर पनि सम्मान गर्ने नि, हामीले चाहिँ केही पनि नगर्ने भन्ने कुरा भएपछि हामी बसेर छलफल गऱ्यौँ, के गर्ने त, हामी केही भन्नुपर्छ। गर्दाखेरि जति पनि यो प्रोजेक्टमा सहभागी हुनेहरूलाई हामी त्यसो भएदेखि प्रशंसा पत्र दिउँ भन्ने कुरा भयो। प्रशंसा पत्र दिएर हरेकलाई पनि सम्भावना हुने भएन, कसैको नाम मिस भयो भने मनदुख हुने भयो, त्यस कारणले त्यसलाई त्यो पनि उचित हुने भएन। मेडलको केही कुरा बनाएर मेडलको केही कुरा कुनै न कुनै रूपमा सम्मान गरौँ यहाँहरूको यो परिश्रमलाई, यत्रो मेहनतलाई भनेर हामीले डिस्कसन छलफल गर्दा गर्दा चाहिँ हामी प्रशंसा पत्र दिउँ, हरेकलाई दिनु सम्भव भएन, यस कारणले सामूहिक ग्रुपमा दिउँ भन्ने सल्लाह भयो। र नेपालीमा दिने कि इङ्ग्लिसमा दिने त्यसो भएदेखि भन्दाखेरि चाहिँ अहिलेको जमानामा इङ्ग्लिस नजान्ने कोही पनि छैन। यस कारणले विदेशी भिजिटर आयो भने पनि नेपालीमा लेख्यो भने त उनीहरूले पढ्नु पनि जान्दैन, त्यसको मतलब बुझ्दैन। त्यस कारणले गर्दाखेरि इङ्ग्लिसमा लेखेर दिउँ भन्ने सल्लाह पास भयो। हामी ब्रिटिसबाट आएको भूपू लाउरे र भारतीय भूपू लाउरे अनि सिङ्गापुरको भूपू लाउरेहरूको सल्लाह त्यो भएपछि हामीले यो इङ्ग्लिसमा एउटा ग्रुप प्रशंसा पत्र तयारी गरेको छौँ र यो चाहिँ अहिले हामी उहाँहरूलाई सामूहिक रूपमा प्रेजेन्ट गर्छौँ। र सायद यो चाहिँ सामूहिक रूपमा दिएको कारणले गर्दाखेरि कसैको एकजनाको घरमा जाँदैन, नजाने भएपछि यहाँ कहीँ बसेर भिजिटरहरूले पनि यो इङ्ग्लिसमा पढ्छ भन्ने कारणले गर्दाखेरि हामीले इङ्ग्लिसमा गरेको छौँ। र अघि एउटा कुरा माथि पार्कको विषयमा हामी एउटा गोर्खा हौँ भन्ने कुरा उहाँ शशीजीले भन्नुभयो र अहिले भारतीय भूपूहरू चाहिँ उहाँ आउनुभएको छैन। मैले 2065 सालदेखि उहाँहरूलाई भन्दैछु आउनुहोस्, तपाईँहरूको मेडल त पछि नातिहरूले खोपी खेलेर ढङ्गतिर लगाउँछ, त्यो तपाईँहरूको अरू नभए पनि मेडल चाहिँ त्यहाँ राख्नुहोस्, त्यहाँ प्रिजर्भ हुन्छ, त्यो नेसनको एउटा सम्पत्ति हुन्छ। तपाईँहरूले मान्छे त अब मरेर गइन्छ, सधैँ त बाँचिँदैन, यस कारण कमसेकम मेडल रुम चाहिँ बनाउनुहोस् भनेर मैले भनेको छु। उहाँहरूले के कारणले हो आउनु भएको छैन र यतापट्टिबाट पनि उहाँहरू आउनुभयो भने चाहिँ त्यो प्रस्तावलाई हामी एक्सेप्ट गर्नुपर्छ। र इन्डियन भूपूहरू त्यहाँ आयो भने इन्डियन एमओडीले ग्रान्ट, ठुलो ग्रान्ट, ठुलो रकम त्यहाँ सायद ल्याउनुहुन्छ र त्यसको विकासमा चाहिँ धेरै टेवा पुग्छ भन्ने मेरो आशा छ। र यो चाहिँ कुरालाई याद गर्नुहोला भविष्यमा। र अब यो इङ्ग्लिसमा हामीले लेखेको छौँ र यो चाहिँ म पढेर सुनाउँछु अनि ह्यान्डओभर गर्छु। र अहिले हाम्रो कर्नल विजय कुमार शाह हुनुहुन्छ, तयारी हुनुहोस्। अनि एएसपी वीरेन्द्र विक्रम लिम्बू शाह तयारी हुनुहोस् है।
ए पज गरौँ न।
ल, हामी तिनटै सर्भिसको तर्फबाट यो प्रशंसा पत्र पढेर सुनाउँछु म तपाईँहरूलाई। ओके, एकछिन हल्ला नगरिदिनुहोस्।
कमल सिंह हात नराख न।
This appreciation letter is dedicated to those who participated in the Gorkha Chautari construction effort. With great pleasure, we extend our heartfelt appreciation to the entire members of the Ex-Servicemen Association who rallied behind Captain Purna Prasad Limbu for their exceptional work in the Gorkha Chautari construction project.
यो कसरी गर्ने हो?
Their visionary approach in creating a unique and beautiful monument to commemorate and preserve the glorious history of Gorkha soldiers is truly commendable. This magnificent structure will stand as a lasting tribute to the valor and sacrifice of the brave soldiers. The collective leadership, tireless effort, and unwavering dedication were instrumental in the project's successful completion. The Gorkha Chautari stands as a testament to their exemplary achievement and unwavering commitment to excellence. We profoundly admire this remarkable accomplishment. On behalf of all serving retired Gorkhas, we express our deepest gratitude for their invaluable contribution. Thank you, and may joy, peace, and happiness forever be with you all. This is signed by retired Major Japtaman Limbu, President, Regimental Association, Eastern Region. Another signatory is Vijay Kumar, retired Colonel Vijay Kumar Rai, President, Indian Ex-Servicemen Association, Central Committee. The another signatory is retired ASP Birendra Bikram Limbu, Gorkha Contingent, Singapore Police Force, Ex-Servicemen Association. Now, Vijay Kumar sir आउनु भएको छ। कर्नल विजय कुमार साहब गइसक्नुभयो। अब भारतीयको सिनियर एसोसिएसनको सिनियर आउनुहोस्, विजय कुमार खोइ। ल, अर्को वीरेन्द्र विक्रम साहब, वीरेन्द्र विक्रम साहब सिङ्गापुरको सिनियर अफिसर, सिङ्गापुर जीसीको सिनियर अफिसर, प्लिज। ल, अहिले म हाम्रो क्याप्टेन पूर्णप्रसाद लिम्बू साहब संयोजक, यो प्रोजेक्टको संयोजकलाई चाहिँ यो प्रशंसा पत्र उहाँहरू तिनजनाबाट स्वीकार गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। ओके, तिनैजनाले पक्रिने है, उता उता फर्किनु पऱ्यो नि, उता फर्किनु पऱ्यो नि। ए, साइडमा भारतीको भारतको पक्रेर उहाँलाई दिनु, उहाँलाई। क्याप्टेन पूर्णप्रसाद लिम्बू साहब, ल धन्यवाद।
हामी सुन्दा सुन्दा हाम्रो अलि कान पनि थाकिसकेका छ, समय पनि धेरै गइसकेका छ, धेरै भएर बस्नु भएको छ, यसको लागि धेरै धन्यवाद। मैले बोल्ने क्रममा धरान चौतारी बाहेक अलि फरक खाले प्रसङ्ग मैले बोलेमा यहाँहरूले स्वीकार्नुहुनेछ। धन्यवाद। आजको यस गोर्खा चौतारी उद्घाटन कार्यक्रमलाई अध्यक्षता गरिरहनुभएका यसै चौतारी निर्माण परियोजनाका अध्यक्ष श्री पूर्णप्रसाद लिम्बू साहेबज्यू, प्रमुख अतिथि धरान उपमहानगरपालिका प्रमुख आदरणीय हर्कराज राईज्यू, चौतारी निर्माण समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विशेष अतिथि अतिथिज्यूहरू, अन्य मान्यगण, भुकु सिङ्गापुर ब्रिटिस अनि इन्डियन आर्मीका दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरूमा मेरो हार्दिक नमस्कार। आजको यस उद्घाटन कार्यक्रममा प्रमुख अतिथि धरान उपमहानगरपालिका हर्कराज राईज्यूको नामोच्चारण गर्न पाउँदा ज्यादै हर्षित छु। उहाँको देशप्रतिको माया, समर्पण, भक्तिभाव, साथै उहाँको उदाहरणीय, सराहनीय अनि अतुलनीय योगदानको कदर गर्दै मेरो अन्तर्हृदयबाट समस्त धरानवासीलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यस गोर्खा चौतारी निर्माण परियोजना सम्पन्नमा अहोरात्र खटिनुभएका कार्य समितिका अध्यक्षज्यू श्री पूर्णप्रसाद लिम्बूज्यू, सचिव कर्ण गुरुङज्यू, कोषाध्यक्ष श्री पुण्येन्द्र प्रसाद लिम्बूज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्मानित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई पनि दिन चाहन्छु। यो निर्माण भोपू ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसका साहेब अनि गुरुजीहरू अनि स्थानीय अनि अन्य व्यक्तित्वहरूको समन्वय, सहकार्य र संयुक्त प्रयासमा सम्पन्न भएको छ। यो हाम्रो देशको लागि उदाहरणीय र सानै भए पनि योगदान हो। यसरी नै देशको सम्पूर्ण स्थानीय तहले आफ्नो क्षेत्रको विकासमा विशेष ध्यान दिने हो भने हाम्रो देशले विकासको फड्को मार्न धेरै समय पर्खिनु पर्दैन, तर सबैले विशेष आफ्नो स्थानीय तहदेखि ध्यान दिनुपर्छ। यहाँनिर आएर एउटा संस्कृतको श्लोक यहाँहरूलाई भन्न चाहन्छु। वरम एको गुणीपुत्रो न च मूर्ख सत्यन्यापि एकश्चन्द्र तमोहन्ति न च तार गणोपि च। मतलब 100 भाइ मूर्ख जन्मनु भन्दा एक भाइ असल या गुणी जन्मनु ठिक। उदाहरणको लागि आकाशमा लाखौं ताराहरू छन्, तर पृथ्वीलाई उज्यालो केले दिन्छ? एउटा चन्द्रमाले। यसरी नै आदरणीय हर्कराज राईज्यू जस्तो गुणी व्यक्ति हामीलाई आवश्यक छ। यसरी पनि भनौँ, ढुङ्गाको काप फोरेर उम्रन्छ पिपल, सृजनशील व्यक्ति कहिल्यै हुँदैन विफल। हामीलाई थाहा छ दर्शन ढुङ्गामा अग्नि छ, तर के हुन्छ देखिँदैन। त्यसलाई प्रत्यक्ष देख्न के गर्नुपर्छ? हामीले घर्षण गर्नै पर्छ। त्यस्तै हरेक मानिसको अन्तर्हृदयमा ज्ञानको खानी छ, त्यसलाई हरेक मानिसले स्वयंले बाहिर ल्याउनुपर्छ। त्यसको लागि सम्पूर्ण जनमानसको सहयोग चाहिन्छ, तर हामी गर्दैनौँ, खुट्टा तानिदिन्छौँ। हामीलाई यो पनि थाहा छ, प्राकृतिक स्रोत साधन र पर्यटनको प्रबल सम्भावना भएको हाम्रो देश दीर्घकालीन ठुला उद्योग, सानो घरेलु कृषि औद्योगिक उद्योग पहिला थियो, तर तर्जुमा गरी स्वदेशी पुँजी प्रवाह गर्न आवश्यक छ। अर्काको भरमा मात्र पर्दा यसको असर राम्रो देखिँदैन, तर अति आवश्यक र आफूसँग नभएको कुराको जानकारी लिनु आवश्यक छ। यहाँ भन्नुपर्दा भौतिक पूर्वाधारहरू अहिले अलिअलि बन्दैछ, खडा गरेर आर्थिक उन्नतिको बाटो अवलम्बन गर्नु ढिला गर्नु हुँदैन। यसकारण जबसम्म देशमा आर्थिक पराधीनता कायम रहन्छ तबसम्म राष्ट्रिय स्वाधीनता सम्भव छैन। यसलाई हामी आफ्नै खुट्टामा टेक्न सक्ने गरी देशको अर्थतन्त्र को विकास गर्न आवश्यक छ। यसलाई यसरी पनि भनौँ, हाम्रो देश नेपालको हिमालदेखि तराईसम्म विकासको सम्भावनाको खानी छ, तर खालि चाहिएको छ इच्छा शक्ति। इच्छा शक्ति भए यात्रा कठिन भए पनि लक्ष्य भेट्न सकिन्छ। हामी सबैलाई अवगतै छ, अहिलेको विश्व एक अर्कामा सम्बन्धित र अन्तर्निर्भर छ। नेपाल एउटा गम्भीर भू राजनीतिक जटिलताको बीचमा छ, जसमा चीन, भारत जस्ता विश्वका महाशक्ति उन्मुख देशहरू हाम्रा छिमेकमा छन्। तत्काल अमेरिका र चीन बीचको प्रतिस्पर्धा बढ्दो छ। यो स्थितिमा नेपाल स्वतः विश्व शक्तिहरूको प्रभाव क्षेत्र र गतिविधि केन्द्र बन्ने स्थिति बन्दै गएको छ। यो अवस्थामा भू राजनीतिक धरातलीय यथार्थलाई मध्यनजर गर्दै हामीले आफ्नो स्वतन्त्र राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता कायम गर्ने अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र द्वन्द्वको बीचबाट अगाडि बढ्ने नीति लिनुपर्छ। अन्तमा यस गोर्खा चौतारी निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने कार्यसमिति अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, अप्रत्यक्ष रूपमा सहयोग गर्ने हुने सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै अलिकति प्रसङ्ग बदलेर छोटो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ गाडी पुरानो भयो। ऐना हेर्दछु बारम्बार मुखमा देखिन्छु राम्रो भनी, गाला च्याउरिसक्यो फुल्यो शिर सबै कालै दले तापनि, पोता दागहरू मुहारभरि छन् काका र जीवा भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो। मानिस जन्मिएर वयस्क भएपछि आखिरी साससम्म आफूले सकेको काम गर्नै पर्छ। गाडी मर्मत गरेर भए पनि चलाउँदै जानुपर्छ। सानो मन गर्ने कुरै आउँदैन। अन्तमा उपस्थित सम्पूर्ण महानुभावहरूको आजको दिन शुभ रहोस् भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय भुपु British Army, Indian Army, Singapore Police Force र हाम्रो एकता यसरी नै सधैँभरि कायम रहोस्। धन्यवाद। जय गोर्खा।
धेरै धेरै धन्यवाद।
काम गर्ने अवसर दिलाइदिनु भएको खण्डमा हामी धन्यवाद सहित आभार प्रकट गर्दछौँ सर। धेरै धेरै धन्यवाद मेयर सर, हाम्रो यो अपर्च्युनिटी दिनुभएको खण्डमा। उहाँले हामीलाई यो अपर्च्युनिटी नदिनु भएको भए सायद हामी पहिला जे थियौँ त्यस्तै हुने थियौँ होला। र अहिले जुन एउटा हामीले अपर्च्युनिटी पायौँ र त्यसलाई हामी सबै मिलेर काम गऱ्यौँ र अहिले हामी पनि सायद यो के अरे धरानमा देशमा हामी पनि भूकु सैनिकहरू पनि ले पनि केही काम गर्नु सक्दो रहेछ भन्ने एउटा सन्देश चाहिँ हामीले छाड्नु सक्यौँ कि भन्ने हामीले आशा गरेका छौँ। र यसै गरी धन्यवादको क्रममा म यो जुन प्रोजेक्टमा जोडिनु भएका सम्पूर्ण देश विदेशमा रहनुभएका, विशेष गरेर युके, अमेरिका, हङकङ जताततै हामीलाई सपोर्ट गर्नुहुने आदरणीय महानुभावहरूलाई तपाईँलाई एकदम हृदयदेखि नै धन्यवाद छ। अब यहाँको स्थानीय हाम्रो साथीभाइहरू जति दिदीबहिनीहरू हुनुहुन्छ, यहाँनिर हाम्रो सचेत नागरिक समूहको साथीहरू हुनुहुन्छ, अरू अरू सबै जेनरल पब्लिक जति पनि हुनुहुन्छ, यहाँलाई पनि यो जुन प्रोजेक्टको लागि साथ सहयोग गर्नुभयो त्यसको लागि हृदयदेखि नै धन्यवाद छ। र आज मैले एउटा एकदम नै एकदमै हाम्रो चर्चित व्यक्तित्व हाम्रो अगाडिदेखि नै बिहानैदेखि देखिरहेको छु मैले, तर उहाँलाई मैले सम्बोधन गर्नु पाएको छुइनँ। र अहिले यहाँ अगाडि बसिरहनु भएको छ हाम्रो Prashant Bhattarai sir. Sir यो all the way from युएसएबाट आउनु भएको छ। सर, हजुरलाई एकदमै हाम्रो के अरे स्वागत छ। सरी भन्न चाहन्छु, बिहान पनि हामी व्यस्ततामा बावजुद तपाईँसँग कुरा गर्न सकिनँ। हजुरलाई स्वागत छ। Thank you so much for being here हजुर। र यसै गरेर अन्तमा डाइरेक्टली इन्डाइरेक्टली यो प्रोजेक्टमा जो जो इन्भल्भ हुनुभयो, जो जसले साथ सहयोग गर्नुभयो, यहाँहरूलाई सायद यो प्रोजेक्ट गर्दै जाँदाखेरि तिता मिठा क्षणहरू पनि आयो होला, उतार चढावहरू पनि आयो होला। जे जस्तो भए पनि यो प्रोग्राम सक्सेस भएको छ। यो सक्सेस यहाँहरू सबैको सक्सेस हो। अनि यो सक्सेस भनेको धरानको मात्रै होइन, देशको सक्सेस हो। यो इन्टरनेसनली हामी सबै गोर्खा समुदायको सक्सेस हो। र thank you so much for everything. Jay Gorkha sir.